एमाले चुनाव जित्यो भने नेपाललाई भारतले नाकाबन्दी लगाउँछ भनेर दुष्प्रचार अभियान चलिरहेको बेलामा झापामा भारतीय मोटरको तातीले आतंक मचाउन थालेको छ। आजकल झापामा चुनावी चहल पहल मात्र छैन, भारतीय लावालस्करको पनि आतंक छाएको छ। आजकल विभिन्न न्यु, विभिन्न बहाना र विभिन्न तरिकाले भारतीय सुरक्षाकर्मीहरू नेपाल पसिरहेका छन्। कोही दिन बैठकको बहानामा, कोही दिन वार्ताको बहानामा झापामा भारतीय गाडीको ताती भित्रिने गरेको छ। झापामा रासोपाका उम्मेद्वारहरूले व्यापक रूपमा भारतीय नम्बर प्लेटको गाडी प्रयोग गरिरहेका छन्। त्यसबाहेक अनेक तरिकाले रहस्यमय भारतीयहरू झापा भित्रिएर चुनावी चहल पहलमा मिसिने, कसलाई भोट दिनुहुन्छ भनेर सोधखोज गर्ने काम गरिरहेका छन्। झापामा दिनौँ जसो भित्रिने गरेका रहस्यमय गाडीको ताती मध्येको एउटा ताती हो यो तपाईहरूले देखिरहनु भएको दृश्य। यो दृश्य हेर्नुहोस्, सबै भारतीय गाडी हुन्। गाडीभित्र भारतीय सुरक्षा निकायको पोसाक लगाएका मानिसहरू छन्। उनीहरूलाई नेपालका सुरक्षाकर्मीले अगाडिबाट स्कटिङ गरिरहेका छन् भने पछाडिबाट पनि सुरक्षा दिइरहेका छन्। सुरक्षा निकायले नै स्कटिङ गरेबाट के अनुमान लगाउनु पर्यो भने उनीहरू कुनै औपचारिक कार्यक्रमको बहानामा झापा भित्रिएका हुन्। चुनाव लागेपछि किन औपचारिक कार्यक्रम राखेर भारतीय सुरक्षाकर्मीहरूलाई भित्र्याइन्छ, रहस्यको विषय बनेको छ। भारतबाट विभिन्न आवरणमा भित्रिने भारतीयहरू तथा उनीहरूको मोटरको तातीको टार्गेट स्थल 5 नम्बर क्षेत्र बनेको छ, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली उम्मेद्वार बन्नुभएको छ। क्षेत्र नम्बर 5 मा भित्रिने गरेका मोटरहरू ओली विरुद्ध सक्रिय भएको पाइएको छ। झापामा भारतीय मोटरको आतंक मचिँदा होटलहरू भने भरिभराउ भएको छ। नेपाल भारत सीमाको काकडभिट्टादेखि दमकसम्मका राम्रा होटलहरू अनौठोसँगले फुल हुन थालेका छन्। एक होटल व्यवसायीले दिएको जानकारी अनुसार चुनावसम्मका लागि होटलहरू भारतीयहरूले बुक गर्न थालेका छन्। उनीहरूले कुन प्रायोजनको लागि होटल बुक गरेका हुन् भन्ने चाहिँ आफूहरूलाई जानकार नभएको उनले बताए।